आर्जु। हेलो हेलो हेलो, म यो एकदम राम्रो बाख्रा फार्म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। यहाँ हाम्रो एज अ फर्मको प्रोपराइटर सर हुनुहुन्छ, उहाँसँग चाहिँ यसो गफ गरौँ। ल सरको शुभ नाम?
मेरो नाम रामकुमार चौधरी,
रामकुमार चौधरी। अनि ठेगाना पनि भनिदिनु पर्यो,
राजापुर नगरपालिका, वार्ड नम्बर 5, पहाडीपुर, बर्दिया।
पहाडी बस्ती बर्दिया भन्नु पर्यो होइन। अनि के छ अहिले कति छन् बाख्रा?
अहिले चाहिँ 100वटा जति छन् बाख्रा चाहिँ।
100वटा जति बाख्रा, सानो ठुलो गरेर 100वटा जति बाख्रा होइन।
हजुर,
अहिले कुन कुन जातको बाख्रा छन् हजुरसँग?
यसमा चाहिँ जमुनापारी अनि बोयर अनि लोकल क्रसहरू छन्।
लोकल क्रस, जमुनापारी, बोयर बाख्रा देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो बाख्राहरू छन्।
हजुर,
यहाँ 100-150को हाराहारीमा चाहिँ बाख्रा छन्। यहाँनिर खोर पनि एकदम राम्रो बनाउनु भएको छ। अनि के छ, अनि कसरी सुरुवात गर्नुभयो तपाईँहरूले चाहिँ?
सुरुवात चाहिँ एउटा चाहिँ पार्टीबाट चाहिँ सुरुवात गरेको, अहिले चाहिँ लगभग बढेका छन्। त्यसबाट चाहिँ उयो भएर चाहिँ अलिक रहर जाग्यो।
एउटा बाख्रीबाट सुरु गरेर अहिले चाहिँ 100-150वटा चाहिँ बनाइसक्नु भएको छ।
हजुर हजुर।
यहाँ देख्न सक्नुहुन्छ तपाईँले 100-150वटा बाख्रा। अनि कसरी यो व्यवसाय गर्न चाहिँ कसरी रहर जाग्यो?
रहर चाहिँ म चाहिँ पहिला चाहिँ आर्मीमा थिएँ, अनि आर्मीबाट रिटायर भएर चाहिँ खाली समय भयो। त्यसपछि चाहिँ बाख्रा पालेर केही गरौँ भनेर चाहिँ खाली समयमा चाहिँ सुरुवात गरेको। अहिले चाहिँ राम्रो भएको छन् बाख्राहरू पनि, अलि धेरै पनि भएको छ।
कति वर्षमा जागिर खानुभयो हजुरले?
म चाहिँ 18 वर्ष, हजुर, लगभग 17-18 वर्षमा जागिर खायो।
जवानीमै रिटायरमेन्ट हुनुभएको रहेछ त। 17-18 वर्षमा आर्मीमा जागिर खाइयो, अहिले रिटायर चाहिँ लाइफमा जस बाख्रा पालेर बसिराख्नु भएको छ।
हजुर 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 हजुर।
अनि के छ, अनि उता आर्मीको जागिरी राम्रो लाग्यो कि यता बाख्रा पाल्न राम्रो लाग्यो त?
बाख्रा पनि ठिकै हो सर, जागिर पनि ठिकै हो, तर अब जागिरमा चाहिँ टाइममा घर आउनु नपाइने, अब छुट्टीहरू नपाइने, अब तालिममा अनि घरदेखि टाढा बस्नुपर्ने। अब बाख्रा व्यवसाय गरेपछि त आफ्नै घरमा बसेर अब घर नजिकै फर्म पनि छ, त्यही भएर चाहिँ राम्रो छ। जागिरभन्दा त ठिकै छ।
आफ्नो हिसाबले चल्न पाइयो होइन, कहीँ जाउँ कहीँ के गरौँ जे गर्न नि मिल्यो,
हजुर, आफ्नो हिसाबले चल्न पाइरहेछ। अब आफ्नो मनमर्जी अब गर्न पायो। अब बिदा पनि चाहिएन, जोस घर बसेर टाइम पासमा चाहिँ चलिरहेछ सर।
घरमै बसेर होइन। ए ल, उहाँ चाहिँ रिटायर आर्मी हुनुहुन्छ। ल है, अब हामी चाहिँ एज अ केही नगरेर बसिरहेको हुन्छौँ, उहाँले चाहिँ कति वर्ष जागिरी गरेर चाहिँ रिटायर हुनुभएको?
म 18 वर्ष गरेँ सर।
18 वर्षको जागिरको रिटायरमेन्ट पछाडि पनि उहाँ यत्तिको एक्टिभ भएर चाहिँ काम गरिराख्नु भएको छ। सानोमै जागिरी खाएर पनि होला, अब सानो उमेरमै रिटायर भइसक्नु भएको छ।
हजुर
रिटायर भन्दा नि उहाँ त भर्खर जागिरी खाने जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर
हामी चाहिँ अब काम छैन भन्छौँ, काम खोजिरहेको हुन्छौँ। अब आज हामी चाहिँ आफैले थोरै मात्राबाट सुरुवात गर्न सक्यौँ भनेपछि यस्तो राम्रो चाहिँ एउटा व्यवसाय बनाउन सक्छौँ, आफूले रमाउने काम गर्ने ठाउँ चाहिँ भेटाउन सक्छौँ। अनि यस्तो बाख्रा पाल्न इच्छुक कोही मान्छेहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुरले?
हजुर। इच्छा छ भने चाहिँ पाल्नुहोस्, तर चाहिँ टाइम दिनुपर्छ बाख्रामा चाहिँ, अनि समय दिनुपर्छ यिनीहरूलाई चाहिँ, अब मेहनत चाहियो।
समय दिन पर्यो, मेहनत चाहियो, सानोतिनो मेहनतले पक्कै बनेको छैन होला।
हजुर, अब चाहिँ अलिक व्यवसाय तरिकाले पाल्नु पर्यो, दानाहरू दिनु पर्यो, घाँसहरू पर्याप्त मात्रामा चाहिँ रोप्नु पर्यो, लगाउनु पर्यो।
घाँस चाहिँ कता लगाउनु भएको छ घाँस कि?
घाँस चाहिँ त हाम्रो चाहिँ यो साइडमा छ, यो किम्बुहरू चाहिँ केही मात्रामा छ, भिवानको किम्बुहरू, अनि अरू सिजनल घाँसहरू चाहिँ सिजन अनुसार चाहिँ यो मकैहरू, नेपियरहरू, बर्सिमहरू, जय घाँसहरू चाहिँ युज गरिरहेका छौँ रोपेर।
ए कति कट्ठामा लगाउनु भएको छ धान चाहिँ?
लगभग हामी 15-20 कट्ठामा चाहिँ रोपेका छौँ सर।
15-20 कट्ठामा चाहिँ घाँस लगाउनु भयो।
हजुर,
अनि दानाको चाहिँ कस्तो छ, अब बाहिरबाट किन्नुहुन्छ कि?
दाना चाहिँ बाहिरबाट चाहिँ किनिरहेछौँ, अनि मकैहरू पनि किन्छौँ, अनि साइलेजहरू पनि आफै बनाएर चाहिँ हामी चाहिँ खुवाइरहेको छौँ।
ए साइलेज आफै बनाइराख्नु भएको छ?
हजुर, साइलेज चाहिँ हाम्रो उसमा च्याप कटर मेसिनमा चाहिँ काटेर चाहिँ मकैहरू त्यसमा चाहिँ बनाउँछौँ।
कता बनाउनुहुन्छ साइलेज चाहिँ? ए साइलेज भनेको धेरै राम्रो चिज पनि हुन्छ नि त है पशुहरूको लागि चाहिँ।
हजुर,
यो बाख्रा देख्न सक्नु, यो सानो ठुलो, सानो चाहिँ कतिवटा छन्? यो साना सानो छोटा छोटा पाठापाठी, अनि ठुलो माउ बाख्रा कति छ?
यो 20-25वटा छन् यो खसीहरू छन् यिनीहरू चाहिँ।
खसी चाहिँ 20-25वटा।
अनि जस्तै यो चाहिँ यता चाहिँ फिमेल छैनन्, मेल मात्र छन् यता।
यतातिर यो साइडमा होइन, मेल मात्रै हो यतातिर?
हजुर, यो चाहिँ हजुर, यो खसीको लागि चाहिँ ग्रेडिङ गरेर चाहिँ
ए म त यादै नगरेको यार। ल यता चाहिँ अब मेलहरू हिरोहरू भनौँ होइन फर्मका। यता झन् ठुल्ठुलो हिरोहरू यहाँ बसिरहेको छन् यो बाख्रा फर्मको। यो कुन जातको बाख्राहरू हुन् होइन? बोयर क्रस चाहिँ बाख्राको हिरोहरू यता छन् अनि हिरोनीहरू यता भनौँ होइन। कस्तो ग्रेडिङ गरेर यता साइडमा राख्नु भएको हो कि कस्तो?
हजुर, यो खसी बनाउनलाई अलिक खसी नै हुने यिनीहरू।
ए
यिनीहरूलाई अलि उसको माउ बाख्राभन्दा यिनीहरूलाई धेरै दानाहरू दिने गरिन्छ।
अनि यसको अब मोटामोटी अब यसो लगानी चाहिँ कति जति चाहिँ लाग्दो रहेछ?
यसको चाहिँ सबै बाख्राको छ।
यतिको व्यवसाय चलाउनलाई चाहिँ लगानी कति जति लाग्छ?
हाम्रो त अब धेरै लागेको छ। अब यो संरचना बनाउनु पर्यो, लगभग 17-18 लाखभन्दा ओभरै भयो होला।
संरचना बनाउनु पर्यो। ए 17-18 लाखको लगानीमा चाहिँ हामी यति चाहिँ गर्न सक्ने यस्तो खालको संरचना बन्ने भयो।
हजुर,
ल त्यस पछाडि यो बोका चाहिँ बोका हो कि खसी?
यो बोकाबाट खसी बनाइदियो सर। यो अलि यसको उमेर चाहिँ अलिक उ भयो, बढी भयो।
ए कति केजी जति होला खान्छ?
यो होला 1 क्विन्टल जति होला।
के बाख्रा हो यो चाहिँ?
यो बोयर चाहिँ 85%को।
वाह, सिङ हेर्नुहोस् यसको कत्रो छ, मलाई त बुढाइदिन्छ कि अहिले त। है यो हो नि त बाख्रा पाल्ने तरिका। यो साइलेज यही हो?
यो चाहिँ सानी भन्छ, कुटी काटेर चाहिँ।
यो चाहिँ काटेर बनाउनु भएको होइन?
हजुर,
यो दाना यिनीहरू खान्छन् सबै भुस मिक्स गरेर होइन?
खान्छन् सर। भुस मिक्स गरेर यसो।
ए यिनीहरू पनि खसी हो नि त?
यिनीहरू चाहिँ खसी बनाउनु रेडी छन्, अझै खसी बनाएको छैन।
ए अब खसी बनाउन रेडी हो। ल बाख्रा पालन व्यवसाय गर्न कोही इच्छुक साथी हुनुहुन्छ भनेपछि यहाँ राजापुर नगरपालिका वडा नम्बर 5 कुन गाउँ रे?
पहाडीपुर
पहाडी टोल स्थित यो तपाईँहरूले चाहिँ फर्मको नाम आरजेमा एकीकृत कृषि फर्ममा चाहिँ भिजिट गरेर तपाईँहरूले चाहिँ थप केही आइडियाहरू चाहिँ लिएर पनि बाख्रा पालन सुरुवात गर्न सक्नुहुन्छ।
आरजेमा एकीकृत कृषि।
यस्तो एकदम राम्रो चाहिँ मैले फर्म देखिरहेको छु। उहाँहरूको बाख्राको सङ्ख्या पनि एकदम राम्रो छ। यो स्ट्रक्चर जुन संरचना छ, संरचना पनि धेरै राम्रो बनाउनु भएको छ। सँगसँगै उहाँहरूको मेहनत, अनुभव, त्यस पछाडि खटाइ भनौँ होइन, रात दिनको मेहनतले चाहिँ यति हुन सफल भएको छ। अब त्यस्तो कोही अब गर्न इच्छुक हुनुहुन्छ भनेपछि उहाँहरूबाट थप केही कुराहरू सिक्नको लागि चाहिँ यो फर्ममा भिजिट गरेर पनि थप केही कुराहरू सिक्न सक्नुहुन्छ। सँगसँगै अब यहाँबाट चाहिँ बाख्रा पाठापाठीहरू पनि लान मिल्यो होइन?
हजुर।
बाख्रा पाठापाठी खसीहरू पनि तपाईँहरू चाहिँ आवश्यकता छ कसैलाई छ भनेपछि यहाँ छानी छानी लिन पाउनुहुन्छ। ल यो संरचना म एकचोटि तपाईँहरूले चाहिँ बाहिरबाट पनि देखाउन चाहन्छु। संरचना चाहिँ बाहिरबाट यस्तो खालको बाख्राहरू देख्न सक्नुहुन्छ। उहाँहरूको यो घाँस काट्ने मेसिन छ, बाख्रै बाख्रा देख्न सकिन्छ च्याट्ट परेर। बाख्रा सँगसँगै एउटा भैँसी पनि पालिराख्नु भएको छ। यो बाहिरबाट चाहिँ उहाँहरूको यस्तो खालको कोट बनाउनु भएको छ। मल, यो मल होइन यताबाट। अनि यति चाहिँ ग्राउन्डिङमा उहाँहरूको बाख्राको लागि चाहिँ खेल्ने ठाउँ पनि बनाइदिनु भएको छ। बाहिरबाट चाहिँ हाम्रो के भन्छ तार जाली लगाइएको छ। यो किमुको रुखहरू साइड साइडमा चाहिँ बनाउनु भएको छ। सँगसँगै तरकारी पनि अलिअलि लगाएको रहेछ। अनि यो चाहिँ संरचना हो। यो अर्को साइडको भर्याङबाट चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ भुसुस राख्नलाई हो यता।
यो बोराहरू पाखा पाखा बिहाएपछि बच्चाहरूको लागि सर।
ए बोराहरू, ए कसो यो राख्नको लागि?
बोरा बिछाएर नि पछि यसमा सुताउनको लागि पाखा पाखीलाई सर।
ए सही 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 आइडिया यो पनि। ल बाख्रा चाहिँ हेर्नुहोस् है, ल च्याट्ट लगाएर बाख्राहरू पनि एकदम राम्रो क्वालिटी बाख्रा छन्। यता पछाडिबाट चाहिँ हामी यो घाँसको लागि, एज बाख्राको घाँसको लागि चाहिँ यहाँ यता किमु लगाइएको छ। पछाडि घाँस पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यतातिर माउ बाख्राहरू चाहिँ यो साइडमा, उतातिर चाहिँ सानो ठुलो अलिकति खसी टाइपको चाहिँ बाख्राहरू यता छन्। यो ढुँड हो, यो ढुँड चाहिँ यस्तो खालको बनाएको छ। म्या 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 म्या। बाख्रा बाख्रा बाख्रा, ल है बाख्रा देख्न सक्नुहुन्छ तपाईँहरूले। हाय हाय, ओ my God, कति धेरै हो नि बाख्रा। हाय हाय, यो हो नि त बाख्रा पालन व्यवसाय। ल आहा, देख्न सक्नुहुन्छ तपाईँहरू बाख्रालाई। अहिले सबै बाख्रा चाहिँ बाहिर निकालेर उहाँहरूले दाना खुवाउँदै हुनुहुन्छ। यताको पनि निकालिदिउँ न, यताको कि निकाल्न मिल्दैन? ल कति बाख्रा हेर्नुहोस्। आज ब्रोइलर अरे के भन्छ यो बोयर बाख्रादेखि लिएर चाहिँ अरू अरू बाख्राहरूको प्रजातिहरू चाहिँ यहाँ पालिएका छन्। यो बोकाहरू पनि छन् अनि घाँस पानी अहिले चाहिँ खानको लागि आएका छन्।
सर यताको निकालिदिरहेको
ल ल
सर, यताको निकालिदिरहेको
ल ल ल ल अर्को साइडको चाहिँ बाख्राहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ल ल ल ल ल आइज आइज आइज। म्याडम बाख्रा त पालौँ पालौँ लाग्यो त देखेर त यहाँ के खाइरहेछन् त यिनीहरूले? दाना हो?
बाख्राको दाना, अरे बाख्राको
ए
कुखुराको दाना के सर,
ला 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 बाख्रा घाम छ सर।
कुखुराको दाना,
म्याडम आउनु, हजुरसँग गफ गरौँ एकछिन।
कुखुराको दाना।
घाम छ, अब घाममा भयो नि गरौँ होइन। ल उहाँ चाहिँ एज अब संस्था पनि चलाइराख्नु भएको छ, यत्रो बाख्रा पनि एकजना स्टाफ राखेर सँगसँगै सरले चाहिँ यहाँ हेरेर चाहिँ यो बाख्रा यत्रो फर्म पनि बनाउनु भएको छ। त के छ म्याडम, यो बाख्रा चाहिँ कहाँबाट सुरुवात गर्नुभएको हजुरहरूले?
यो बाख्रा अब सुरुमा चाहिँ एउटा पाथी सर, पल्टनमा हिँड्ने बेला एउटा पाथी लिएर आएको सर, आर्मी हुने बेला सर।
पल्टनमा भएको बेला।
अनि त्यसपछि छोरा छोरा एक दुईवटा भएको थियो सर। त्यसपछि अब सरले रहेछ पाल्ने भन्ने कुरा योजना भएछ। त्यसपछि बाख्रा कति 20वटा माउ बाख्राको सुरु गरेको सर। योहरू चाहिँ आफ्नो घरको उत्पादनहरू सर। यो अहिले लगभग
कतिवटा जति किन्नु भएको थियो हजुरहरूले चाहिँ?
यो हाम्रो सुरुमा 10वटा किनेको थियो सर, त्यसपछि 10वटा माउ ल्यायौँ, त्यस 20वटा मात्रै हो सर बाहिरबाट किनेको। बोको चाहिँ हजुर, अनि बोको चाहिँ बाहिरबाट किनेर आएको सर एउटा त्यो एक लाख रुपियाँ हालेर।
बाँकी सबै यहीँको उत्पादन हुने भयो।
अरू चाहिँ यो घरकै उत्पादनहरू हुन् सर यो बाख्रा।
के छ अनि लगानीको कुरो आइहाल्यो, अब आम्दानी कस्तो छ त यसमा हामीले बाख्रा पाल्ने?
यो आम्दानी अब यस बाख्रामा चाहिँ 3-4 वर्ष चाहिँ लगातार घरकोले लगाइराख्नु पर्दो रहेछ सर। अब यो बेचेर आम्दानीका चाहिँ यी नै हुन्छ सर। अब भोलिका दिनमा
आज आम्दानीकै रूपमा हुने भयो यिनीहरू चाहिँ होइन?
यिनी आम्दानीकै रूपमा हुने भएछ सर।
करिब अब 2-3 वर्ष चाहिँ लाग्ने भयो आम्दानी गर्नको लागि।
दुई चार अब चाहिँ सुरुवात हुन्छ सर आम्दानी आउन। अब लगभग हाम्रो 100 बाख्रा पुगिसकेको छ सर। अब ग्रेडिङ गरेर राख्ने गरिरहेको छ। अब चाहिँ यो बेच्ने गरेपछि एउटै पाथी 8-9 हजार, 9,000, 10,000सम्म जाने गर्छन् सर। तौलेर बेच्छ 550 रुपियाँ केजी।
एउटै पाखरी चाहिँ 10,000देखि चाहिँ जाने भयो होइन?
हजुर
त्यस पछाडि यो खसीहरू चाहिँ अहिले कति छ हजुरको?
खसी छन् सर अहिले हाम्रो 20-25वटा खसी छन् सर।
20।
अरू सानो सानोमा छन् सर। माउ बाख्राहरू छन् हाम्रो चाहिँ 40-45वटा।
कति कुन कुन जातको बाख्रा छन् र एकचोटि भनिदिनु त।
हाम्रो खरी, बोयर अनि सिरोही सबै मिक्स छन् सर।
अनि हजुरले कसरी टाइम म्यानेज गर्नुभएको छ त्यो बाख्रा होइन, सँगसँगै जागिरी पनि छ बाख्रा
अब हाम्रो श्रीमान रिटायर भएर आउनुभएको छ सर मेरो सर, अनि उहाँले नै यतातिर फर्ममा उहाँले गरिदिनुहुन्छ सर। अनि पार्ट टाइम मात्रै साँझ बिहान मात्रै यसो हेर्छु सर, नत्र फुल टाइम चाहिँ हाम्रो सरकै हुन्छ सर।
हजुरको पार्ट टाइम मात्रै हुने भयो साँझ बिहान यसो होइन, बाँकी दिनभरि।
अनि एकजना स्टाफ पनि राखेको छ सर, उहाँले पनि हेर्नुहुन्छ। त्यसरी नै म्यानेजमेन्ट गरिरहेको छ सर। अब औषधिको पाटोमा खाना दाना चाहिँ सबै मेरो श्रीमानले नै व्यवस्थापन गर्नुभएको छ सर।
ए अनि घाँसको दानाको अवस्था के छ, कस्तो छ?
ए घाँस त अहिले आफ्नै बारीमा लगाउने गरेका छौँ सर हामीले। अब त्यो 10-15 कट्ठामा घाँस छरेको छ, अनि दानाहरू छ, अनि भुसहरू राख्ने गर्छौँ सर। लगभग 8-9 ट्राली जति भुस राख्छौँ सर। अनि साइलेन्सहरू बनाउनुहुन्छ सर युट्युब हेरेर, अनि त्यो
साइलेज कहाँ बनाउने?
यतातिर भित्रतिर राख्छौँ सर साइलेन्स सर।
ए भित्र छ नि बनाउने है? मेसिन छ कि
मेसिन चाहिँ च्याप कटरमा काटेर अनि
चाप कटरबाटै बनाउने है? हेरेरै बनाउनुहुन्छ युट्युबमा?
धेरै यो युट्युबमा सरले सर्च गरेर गराउनुहुन्छ सर, अनि सिकाउनुहुन्छ, त्यही अनुसारको हामीले बनाउँछौँ सर।
ए खै हेरौँ त।
यही हो साइलेन्स, यो भुस हो, यो उहाँहरूको यो बाख्राको लागि साइलेन्स, अनि यो भुस छ साइलेन्स
यो साइलेज है, यो उहाँहरूले आफै साइलेज बनाउनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भुसहरू यता राखिएको छ है।
अनि यो भुस चाहिँ
साइलेस त बाख्राको लागि एकदमै राम्रो भन्छ नि होइन?
हजुर, अनि यो दाना हो सर।
कसरी खुवाइन्छ यसलाई चाहिँ?
अब यो चाहिँ खोलेर अब यसको चाहिँ
सिन्की होइन,
सिन्की, सिन्की सर, हजुर सिन्की, हजुर सिन्की, हजुर हजुर।
मान्छेले खाने सिन्की जस्तै बाख्राको सिन्की भन है। अनि के छ तपाईँको बाख्रा पाल्न खोज्ने कोही इच्छुक साथीहरू छन् होइन, यो भिडियो हेरेर कसैलाई चाहिँ यसो बाख्रा पालौँ पालौँ लाग्यो भनेपछि के भन्न चाहनुहुन्छ?
यदि बाख्रा पाल्ने इच्छुक हामी चाहिँ केही पनि काम गर्ने बेला थोरैदेखि सुरुवात गर्नुपर्छ र काम गर्ने क्रममा हामी भित्र आत्मादेखि नै लाग्यो भने जुन काम पनि हामी सक्सेस सफल बनाउन सक्छौँ। राम्रो यदि म गर्छौँ भन्ने अनि त्यसलाई वास्ता नै गरेन भने त्यो चाहिँ कहिले पनि सक्सेस हुन्छ भने लागि पर्नु चाहिँ पर्छ।
एक्ज्याक्टली, मेहनत गर्न पर्यो होइन, समय दिन पर्यो, त्यस पछाडि भित्रैदेखि आउनु पर्यो, मनदेखि।
मेहनत गर्न पर्यो, समय दिन पर्यो। अब भित्रदेखि आत्मादेखि नै निस्किन।
के छ अब म्याडमको तर्फबाट चाहिँ यसो अलिकति भनिदिनु पर्यो यो बाख्रा पालनको बारेमा होइन?
हजुर सर, बाख्रा पालनको बारेमा किसानहरूको अब राम्रो गर्नुभएको छ सर। अब बाख्रा पालन गर्नुभएको छ, कुनै किसानले बङ्गुर पालन गर्नुभएको छ, भैँसी पालन गर्नुभएको छ, ब्रोइलर पालनहरू धेरै गर्नुभएको छ सर। किसानहरू राम्रो गर्नुभएको छ। अब यो आरएफ कर्जामा एकदमै राम्रो हाम्रो भइराखेको छ। अझ यसलाई राम्रो बनाउनको लागि अलिकति हाम्रो यो अब यो समग्रमा भन्दाखेरि अब अलिकति सबै हाम्रो बैङ्कहरू, कमर्सियल बैङ्कहरूको लोनहरूको ब्याजदर पनि घट्ने क्रममा अलिकति किसानहरूको गुनासो चाहिँ हामीले अलिकति थोरै भए पनि ब्याजदर घटाउन पाए राम्रो हुन्थ्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। र अब अलिअलि थोरै भए पनि किसानहरूलाई एकदम राम्रो गर्ने किसानहरूलाई थोरै भए पनि हामीहरूले बैङ्कबाट कुनै कतैबाट भए पनि अलिकति अनुदान दिन पाए उहाँहरू एकदमै काममा अलिकति अझ उहाँहरूलाई प्रोत्साहन मिल्थ्यो कि जस्तो पनि मलाई महसुस हुन्छ सर। उहाँ किसानहरूले पनि कुरा राख्नुहुन्छ, त्यो कुरा पनि अब राम्रो छ हाम्रो।
यहाँहरूको व्यवसाय चाहिँ कस्तो लागिरहेछ तपाईँहरूको होइन? एज एउटा उहाँहरू ऋणी पनि हुनुभयो होइन, अब एज अ कर्मचारी पनि हुनुभयो, के छ अनि उहाँहरूको?
हजुर सर, हजुर राम्रो छ सर। अब धेरै किसानहरूलाई त यो हाम्रो यो अफिसको नजिक पनि र आफ्नै अब सहकारीको व्यवस्थापकले नै आफूले सुरु गरेको हुनाले किसानहरूलाई पनि अब यो एउटा उदाहरण पनि बनेको छ सर। यो फर्म हामी किसानहरूलाई यो फर्म देखाएर मान्छे अब इच्छा नै छ भने गर्न चाह्यो भने अब उहाँ अब आफू दिनभरि सहकारीतिर लागेर यता गर्नुभयो, एकदम राम्रो गर्नुभएको छ। अब।